नेपाल सरकारले केही गर्दैन हाम्रो नेपालले। यस्ता यस्ता
यस्ता अपराधीहरूलाई।
नबोलाई
त्यसकै घरमा जाने हो पुतला जलाउनलाई।
भन्न मिल्दैन, सिकाउन मिल्दैन क्या हामीले।
तँलाई थाहा छ कसरी संविधानको संशोधन गर्ने भनेर? ए यो त्यही होइन नेपाली ब्रोलाई यस्तो र उस्तो भन्ने? अँ, नेपाली ब्रोको फ्यान रहेछ नि त। अनि थाहा छ मलाई, तेरो पनि मैले भिडियो देखाए जस्तो लाग्थ्यो कि कति कति।
होइन,
हजुर सेम हुनुहुन्छ। मेरो मम्मी चाहिँ जेठी हो होइन, मेरो मम्मी चाहिँ जेठी हुनुहुन्छ। उहाँ निलो लगाएर बस्ने उहाँ चाहिँ माइली हुनुभयो। अनि उहाँ चाहिँ सेतो लगाएर त्यहाँ बसिरहने चाहिँ कान्छी हुनुहुन्छ। कान्छी बहिनी सबैभन्दा।
बोल्नै सक्छ, बोल्नै नै
अनि तँलाई संविधान संशोधन गरेर
उसले मलाई तिमीलाई अब स्वतन्त्र यो सोधे पनि म प्रश्न दिनै सक्दिनँ क्या, किन मेरो मऱ्यो बाबु गएर बोल्नै सक्दैन, बोल्नै सक्दिनँ।
फाँसीको सजाय हुनुपर्छ भन्दा त किन चिड्डेको त्यसै? त किन चिड्डेको? किन तैँले पनि त्यस्तो गल्ती गर्दै हिँडिरहेको छस् र के के हो त? अनि तँलाई पनि फाँसीको सजाय हुन्छ भनेर चिड्डेको?
जति सक्दा पनि मेरो बहिनी उसले कसरी बोल्न सक्छ? म धेरै पीडितमा छु, जहाँ गएर बोल्नै सक्दिनँ, मेरो मन मात्रै रुन्छ।
कस्तो थियो
यस्ता यस्ता मान्छेहरूलाई चाहिँ भोलि आफ्नो दिदीबहिनीलाई पढेपछि थाहा हुन्छ कि भने यसले आफ्नै बुढी मार्छ भोलि।
उसलाई मलाई सोध्नुभयो भने उसको यही समाजमा हेरेकोमा उसको साथीभाइसँग तपाईँहरूसँग थाहा होला।
यस्तो यस्तो मान्छेहरू यस्तै हो, कुरा गरेर साध्यै छैन क्या यस्तो मान्छेहरूसँग।
अब हत्यारा त तपाईँहरूको साथमा पनि पहिला त हुन्थ्यो, अब बहिनी पनि गइराखेको थियो तपाईँहरूको अफिसमा पनि बेलामा ऊ कस्तो स्वभावको थियो, ऊ कस्तो स्वभावको थियो भनेर
त्यही त डिप्रेसनमा म पनि 3 वर्ष गएको हो कि डिप्रेसनमा, मलाई थाहा छैन कस्तो हुन्छ भनेर।
श्रीमानजीलाई हामीले कतिपय जिस्काउँदै भन्दा यतिखेर के
डिप्रेसनमा आफैलाई हार्म पुर्याउने मात्रै दिमागमा आउँछ,
रिस उठ्दैन दिदी, जगडा हुन्न तपाईँको भन्दाखेरि हामीलाई के जवाब दिन्थ्यो भन्दाखेरि
आफै कसरी मरौँ, कहाँ मरौँ, झुन्डेर मरौँ कि होइन, विष खाएर मरौँ कि हाम फालेर मरौँ, त्यस्तो मात्रै हुन्थ्यो।
घरमा उसले केटी लिएर आउँथ्यो, बाहिरवास बसेका थियौ भन्नुहुन्थ्यो। हामी ठिक छौँ, हाम्रो परिवार राम्रो छ, तर यसरी चाहिँ नउचाल्दैन, भिडियो चाहिँ नखिच्नु दाइ, त्यस्तो भन्नुहुन्थ्यो क्या।
त्यस्तो त भनेर भन्थ्यो पहिला पहिला त्यस्तो गर्थ्यो। अनि बुढीले अब त्यस्तै गरेर बुढीको कमजोरीले भन्नुहुन्थ्यो। अब उसले गर्दाखेरि अब केटीहरूले कति कुटपिट गर्यो, पिट्ने रात दिन रात दिन।
उहाँको मम्मी यहाँ हुनुहुन्छ, मेरो हजुरआमा, उहाँको मम्मी मेरो हजुरआमा हुनुहुन्छ यहाँ। उहाँ हो
अब 17 वर्षसम्म त उसले कति पिटाइ खायो, कति पिटाइ खायो। अब उसले गर्दाखेरि त मैले त कति पिटाइ खाएँ उसको।
यो घटना अहिलेको होइन, 17 वर्ष पुरानो।
पुतला।
17 वर्ष जब यो बाबु जन्मेको 6 महिनादेखिको घटना,
अब जहाँसम्म कहाँ कहाँ लिएर जाने हो, सबैतिर लिएर जाने हो अहिले।
घटना हो यो। मलाई थाहा छ नि, मैले माघी बिहे गरिदिएको हो, मेरो हातदेखि बिहे गरिदिएको यो बाबुहरूलाई हुर्काउने मैले हो, उनीहरू साथमा राखेर राख्ने मैले हो। ए टु जेड कुरा सबै मलाई थाहा छ। बहिनीलाई छेक्न जाँदाखेरि मैले कि यहाँ छुरीले हानेर यहाँ
सुन्नुभयो नि, त्यो कस्तो खालको मान्छे थियो नि, उहाँलाई धरी छुरीले हानेको आजभन्दा कति वर्ष अगाडि त्यो खातेले।
यति छुरीले हान्दाखेरि मेरो पछिल्लो यहाँ डोबै छ, यहाँ निस्केको थियो। यो यहाँ यहाँसम्म काटेको त मेरो छोरीको यो हात पुरै काटेको थियो।
त्यस्ता मान्छेको सपोर्ट लिने अनि तँहरू खातेहरू।
मलाई पापमा मलाई झुट बोलेको होइन, उसले 100% उसले छुरी मलाई पनि हानेको, मेरो बहिनीलाई पनि हानेको, मेरो छोरीलाई पनि, मेरो छोरी समातेर मेरो छोरीको हात यति सरेप्पै काटेको।
अब यो पुतला लिएर जाने हो, जलाउने हो, पछि पछि आउनु सबैजना।
त्यो घटना डल्लोमा गएर
अँ, पुतला जलाएपछि कुरा गर्ने। अनि
पनि तपाईँहरू सहेर फेरि मिलेर बस्नु भएको
होइन, धेरै धेरै
मैले मारेको पनि आत्मसमर्पण गरिसक्यो, अहिलेसम्म हत्यारा सार्वजनिक। त्यही त के हो के हो के गर्नु छ कसो केही थाहा छैन।
जोडिराखेन घरबाट दिदी, अब बिदामा भएन, अब केही भएन, म यतिकै बसेर पनि समाजको लागि पनि मैले बाँच्नुपर्छ।
म सपोर्टमा छु।
जति पीडा भए पनि म खपेर म सहेर भनेर पनि मेरो बहिनी देख्दै देख्दै यति पीडा, उसको मनमा जति नै पीडा भए पनि तर उसको मुहारमा चाहिँ हाँसो चाहिँ हुन्छ क्या, त्यतिखेर नै हाँसो चाहिँ हुन्थ्यो।
पहिला लेख्न सिकेर आउनु ल। अनि यो हाँसेको स्टिकर चाहिँ किन पठाएको? खिल्ली उडाएको, अरूको दुःखमा हाँसेको।
उसले पीडा यति लुकाउँथ्यो, यति लुकाउँथ्यो, तर घरमा जति त्यति पीडा लुकाउनु, त्यति पीडा लुकाउँदा लुकाउँदा अहिले 17 वर्षको पीडा लास्टमा अहिले आएर उसको ज्यानै लिएर सुतेको छ।
सानो बाबु माथि खेलिराखेको छ, रुममै छ। ओहो, त्यसो गर्ने होइन नि, साइडमा लगाएर जाने हो नि। त्यो खालको मान्छे हुन्छ नि, मान्छेहरू पनि पागल
ठ्याक्कै त्यो दिनको
तर
पागल हो क्या हो।
बिहानदेखिको अर्थात् केही दिन अगाडिदेखिको
त्यो दिनको कुरा भन्नु पर्दाखेरि चाहिँ अघिल्लो दिन शुक्रबारको दिन ऊ अफिसबाट आयो।
तिम्रो छोरो
अफिसबाट आएपछि अनि उनीहरू घर
केटीको आफ्नै हुनुपर्ने चाहिँ
के भएछ भने तर यहाँ ठुलो सानो बाबुले, बहिनीको सानो बाबुले फोन गर्यो।
माग अब के हुन्छ थाहा छैन।
सबैजनालाई चारजनालाई समातेको छ।
बहिनीको सानो बाबुले अझै ठुलो बाबुले फोन गरेपछि दाइ मम्मीहरूको त यहाँ झगडा पऱ्यो, बाबाले त हामीलाई त यहाँ काट्छु मार्छु भनेर ढाडा ढुडुङ गरेको छ, छुरीहरू देखाएको छ भनेर।
सार्वजनिक चाहिँ गरेको छैन अहिलेसम्म। हजुर, पार्वती भनेको जेठी दिदी, मेरो मम्मी आउनु भएको छ।
होइन बाबु, योभन्दा हप्ता 10 दिन पहिल्यैबाट नै तिमीलाई त्यहाँ नबसेर सुरक्षित छैन, यताउति दायाँ बायाँ हेरेर जाऊ है। होइन बाबु पनि मेरो पछमा कुरेर बसिरहेको थियो 9 बजीसम्म। होइन बाबुले भन्यो, त बहिनीलाई फोन गरेर, होइन बाबु मलाई
अस्ति आएर जानुभएको।
को कोले त भन्नु होला हो, धेरै छन् मान्छेहरू
अलिकति गेट पास पनि पाएको छैन, तिमी घर जाऊ, म अलिकति ढिलो हुने भयो, अनि गएर तिमी र बाबु खाना खाने गर भनेर भनेछ।
मेरो मामा माइजू, मामा उता मामा घर जानुभएको छ, यहाँ बसेर पनि काम छैन नि त मामाहरूको, अहिले जानुभयो,
भनिसक्यो बहिनीले। भनेपछि अनि
आज चाहिँ यहाँ लेखेको
भोलि पर्सितिर आइपुग्नुहुन्छ
बहिनीको
छ सानो बाबु एकछिन
मामा।
9 बजे गेट
माथि छ,
माइजू नि उतै हुनुहुन्छ, घर छोड्न नमिल्ने।
पास भएछ। गेट पास भइसकेपछि त्यहाँदेखि त्यसपछि दुखमा आएपछि बहिनीले फोन गरिछ।
छु। मलाई
बहिनीले फोन गरेपछि बाबु म घरमा अब 10 मिनट बराबर म घरमा आइपुग्छु।
खै मैले चिन्न नि, फलो गर्नु ल, फलो गर्नु ल, म फलो गरिदिन्छु,
घरमा आइपुगेपछि त्यहाँबाट चाहिँ मलाई अलिकति त्यो बाटो बिग्रेको ठाउँसम्म मलाई लिन आऊ है
घरैमा
फलो गर्नु नि है।
भनेर भनेछ।
सबैजना घरैमै छ, भाइ त्यहाँ छ।
भनेपछि अनि बाबु त्यहाँ पुग्यो, मम्मीलाई हेऱ्यो, मम्मीले देखेन।
चिनेँ हजुरलाई को को भन्नुभएको छ?
फोन गर्यो, फोन पनि दुई तिन ठाउँमा फोन गरेको
पूजाको
उठ्दैन।
छ, पानीमा फोन पनि उठाइनछ।
पूजा उठाउँछ पूजा ए पूजालाई
भने किन उठाएन फोन भनेर वरिपरि खोज्दाखेरि बहिनी छैन।
मेरो छ्यामा हो कि मेरो
चिनेको हो,
अनि आत्तिँदै आत्तिँदै मेरो
मम्मीको
को हो
घरसम्म गएर
मम्मी माथि हुनुहुन्छ
खै को को भनेको
दादा के अरे मम्मी त फोन पनि उठाउँदैन, मम्मी त छैन भनेर भन्यो।
भाइहरूबाट।
सबैको रक्षा गर्दै भगवान्।
अनि यहाँ फोन गरेर सोद्धाखेरि यहाँ सानो यहाँ फुच्चीलाई फोन गरेर सोद्धाखेरि होइन 8 बजे त्यो आएको थियो, हामीलाई धम्क्याएर यहाँ तँलाई पनि छुरी हानेर मार्छु, तेरो पनि छाला काट्छु भनेर के के भनेर गएछ यहाँ हाम्रो यहाँ नानीलाई, यहाँ बस्ने नानीलाई,
त्यही त, thank you so much. हेर्नु के गर्ने थाहा छ कि छैन सानो बाबु? नै थाहा छैन नि, कहाँ थाहा छ त सानो बाबुलाई? केही थाहा छैन।
ए यहाँ कोठाबाट बस्ने नानी।
बाबुले र बाबु हेरेर
हाम्रो बाबु यहाँ हेरेर बस्ने यहाँ नानीलाई, तँलाई पनि बाँकी रहेछ, तँलाई पनि छुरी हानेर तँलाई तेरो पनि छाला काट्छु भनेर भनेछ।
छैन, मामा आउनु भएको छ। मामा बोल्न सक्ने अवस्थामै हुनुहुन्न थियो अस्ति नै त।
अनि त्यसो भएपछि लो बहिनीलाई सिद्ध्यायो, अब बहिनी छैन भनेर म त्यहीँ आत्तिँदै उफ्रिनु कराउनु गर्न थालेँ।
सनिसा भनेको को हो? सनिसा भनेको को हो? सेनिसा भनेको
अनि भदैनीहरू थियो दुइटा, तिनीहरूले अब के पनि नगराउनु है दिदी, केही पनि भएको छैन दिदीले, केही पनि भएको छैन भने दुइटा बाबु आए।
खै के भने स्नेहासँग, स्नेहा
ए स्नेहा,
यहाँसम्म
स्नेहा स्नेहा,
स्नेहा रहेछ, स्नेहा।
बाइपाससम्म हेरेर पुगेछन्, बाइपाससम्म हेरेर पुग्दैन, बहिनीहरू कोही पनि छैन, बहिनी भेटेन।
ए स्नेहा दिदी हो यो? यो
हामी लगातार फोन गरेका छौँ, चारैजना फोन गर्छौँ, फोन जान्छ, फोन उठाउँदैन, फोन जान्छ, फोन उठाउँदैन।
त्यही हो, सब त्यही हो कि मैले भने नि, घरमा बुढा हुँदा हुँदै बाहिर बोयफ्रेन्ड बनाउनेले सपोर्ट गर्ने हो नेपाली ब्रोलाई, अनि केटा भनेको चाहिँ घरमा बुढी हुँदा हुँदै बाहिर रखेलहरू राख्छ नि, हो त्यस्तोले के सपोर्ट गर्ने नेपाली ब्रोलाई।
अनि लास्ट बहिनीको छिमेकीले एकजनाले फोन गरिदिएपछि तपाईँहरूको यहाँ को मान्छे हो, लास्ट स्थितिमा पुगेको छ, पुरै ब्लडै ब्लड छ, तपाईँहरू तुरन्त आउनु भनेर फोन गर्दाखेरि आएर हेऱ्यो, बाबुहरूले आएर पहिला बाबुहरूले समातेछ, बाबुहरूले समात्दाखेरि
राम्रो मान्छेले सपोर्ट गर्दैन नि त्यस्तोलाई।
मलाई उयो गर्नु न, पूजा यहीँ छ बिचरा, बोल्नु पनि चाहन्न, उसलाई धेरै पीडा भइरहेको छ।
बहिनीको अब प्राण त्यहीँ नै गइसकेछ कि, उसले पुरै छुरी छुरी हानेर पुरै मार हानेछ।
मैले के भन्ने त, के भएको हो भन्नुभएको छ, के हो हेर्न त खातेले पूजाको नम्बर नै लाग्दैन त हो र।
अनि त्यहाँबाट अनि त्यहाँबाट यो बाबुहरूले स्कुटरमा यत्रो नाबालक बच्चा दुइटाले, सानो बाबुले स्कुटर चलाएछ, मेरो ठुलो बाबुले काँधमा हालेर बोकेछ।
सानो बाबु कति वर्षको भयो? 4 वर्षको भयो, 4 वर्षको।
त्यो केटीलाई पनि समातेको छ।
त्यहाँको समाजले पनि
सहयोग गरेन।
आज के गरेछन् भने लक्रक्क भएको अरे, बोकेर मरेको लास त गभर्मेन्टले चलाएर त राख्न सक्दैन।
काटिराखेको देख्दाखेरि त नबोल्ने मान्छेहरू, काटेको देखिरहेको कि घाँटी रेटेको देखिराखेर त पनि पर्दा लगाएर बस्ने मान्छेहरू छन् रे कि।
अनि बोकेर हाल्न खोजेको हाल्नै सक्दैन अरे, लक्रा रुद्रुके हुन्छ अरे। अनि त्यहाँबाट मेरो बाबुले रिस उठेछ एकचोटि, तपाईँहरू समाज कस्तो हो, एकचोटि हेर्नु मेरो बाबु जङ्गेपछि एकजना व्यक्तिले बल्ल आएर बिस्तारै यहाँ खुट्टा समातेर राखेको छ।
के भन्ने अब त्यस्तो मान्छेहरूलाई। प्रतीक्षा आचार्य, नेपाल,
त्यस्तो अवस्थामा पनि मेरो बाबुले त्यहाँ पहिला उसको हस्पिटलमा, के भन्छ त्यो हस्पिटल,
नेपाली ब्रोको घर कहाँ हो दिदी?
तारकेश्वर हस्पिटल।
तारकेश्वरमा माथि पहेँटा हाइटो यही हो खातेको घर।
तारकेश्वर सिटी हस्पिटलमा लगेर राखेछन्। अनि मैले फोन गर्दा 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 बल्ल मेरो बाबु, म पनि ट्याक्सीले यहाँ माथिसम्म आइसकेको थिएँ।
त्यो खातेको होइन, हाम्रो दिदीको हो त्यहाँ। त्यस्तै के गरेको त्यस्तो त खाते हाम्रो
अनि बाबुहरूले
समात्न त समातेको
दिदीहरूले
नि फोन उठाउँदैन, अब त आत्तिसक्यो।
छ। अब हामी रिलेसनमा थियौँ यति
हाम्रो दिदी कमाइ
अनि बल्ल बल्ल
वर्षदेखि भनेर चाहिँ
खान्छन् दिदीको कुरा सुन्नु
हस्पिटलको बेडमा लगेर सुताइसकेपछि अनि
एक्सेप्ट
न।
बाबुले बल्ल फोन, मम्मी
गरेको छ अरे।
दिदी म गोर्खा लन्डनबाट त्यसरी भएको
तपाईँहरू यहाँ आउनु, यहाँ हस्पिटलको
अब त्यो मैले मारेको
सबै दिदीलाई
बेडमा के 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 लास्टको स्थिति पुगेको छ,
मैले तेरो बुढीमा घरमा आउँछु
पछि हो
हामीले यहाँ राखेको छौँ, बाबुहरूलाई ऊ
भन्ने अनि मात्रै तेरो घरमा
नि, हामीलाई पनि थाहा
डेट भएको पनि थाहा नै छैन।
भित्रिन्छु भन्ने कुरा चाहिँ एक्सेप्ट गरेको छैन अरे।
अनि त्यहाँनिर राखेपछि अनि म आत्तिँदै चिच्याउँदै त्यहाँ गएँ।
उहाँ को हुनुहुन्छ? दिदी हो, दिदी, दिदी हो, माइली दिदी उहाँको आफ्नै माइली दिदी हो।
गएपछि बहिनीको अनुहार हेरेपछि बहिनी बेहोस।
तारकेश्वर।
तारकेश्वर त्यहाँबाट लगेर टिचिङमा लगेर
यो हत्याको प्रयास
नेपाली भन्नु
राख्यो, टिचिङमै
मम्मी पनि हुनुहुन्छ,
लाज नै लाग्छ
लगेको
आमा यहाँ
छ्या, हो नि, के गर्नु अब।
5-10 मिनटमै अब बहिनी छैन भनेर भन्यो कि।
हुनुहुन्छ, पीडामा हुनुहुन्छ, सबैजना पीडामा हुनुहुन्छ।
दिदी, अब यो हत्याको प्रयास चाहिँ यहाँभन्दा अगाडि पनि भएको थियो कि त्यो पहिलो पटक हो?
यो काठमाडौँको नेपाली ब्रो
ठुला बाबु उहाँ
पहिला पटक
र ईश्वरी
सुतिरहेको छ,
पटक उसले त पेट्रोल छरेर
भुजेल भन्नेको
एकदम गाह्रो भइरहेछ, आफ्नो सानो उता खेलिरहेछ, उसलाई केही थाहा छैन।
मार्छु, छुरी हानेर मार्छु, घरै जलाइदिन्छु भनेर त ऊ त महिना 2 महिना अगाडिबाट हिँडिहालेको थियो, नहिँडेको।
काट्न मिल्ने भए त यहाँ कतिजना काटिसक्थ्यो कि। जुन जुनले त्यसलाई सपोर्ट गरेर मेरो छ्यामालाई मार्न लगाएको छ नि,
हो बहिनी
मेरो आमा छोरा समेत मेरो आमा छोराधरि मार्छु भनेर उसले त 2 जर्किन पेट्रोल
जुन जुनले अहिले त्यो नेगेटिभ भिडियोहरू बनाएर गरिराखेको छ नि, तिनीहरू सबलाई काट्थेँ मैले, एक्लै
खातेको होइन, हाम्रो दिदी बाबु बाबु
पुरै गाडीमा बोकेर हिँडेको थियो कि।
काटेर एक्लै जेलमा जान्थेँ कि
यो
हो,
म।
समाजले हिजो अस्ति मात्रै भन्यो, 2 जर्किन पेट्रोल
खातेको होइन, त्यो
मेरो घर गोर्खा।
बोकेर हिँडेछ अरे, एक जर्किन पेट्रोल अरे आमा छोरालाई त्यहीँ पसलमै सिध्याइदिने भन्ने कुरा थियो अरे।
कैदीको बाबुआमा
एक जर्किन पेट्रोल चाहिँ यो घरमा आगो लाएर यो सबै परिवार सकिने
कैदीको बाबुआमा मरे कि
ए दुई
भन्ने कुरा थियो अरे।
बिमार थाहा छैन।
जर्किन
दुई जर्किन पेट्रोल बोकेर हिँडेको थियो अरे।
यिनीहरूलाई पनि जेल सजाय हुनुपर्ने हो।
यहाँ बस्ने बालमा बस्ने मान्छेहरूलाई पनि तिम्रो निस्केर जाऊ,
उनीहरूको कारणले बाबुआमाले case
हस्, thank you.
म यहाँ आगो लगाइदिन्छु भनेर पटक पटक आएर भन्थ्यो अरे।
गरेर साथ हो। कैदीको बाबुआमाहरूलाई थाहा छैन।
हेर्दाखेरि त्यस्तो देखिन्न थियो नि त।
नदेखे पनि भित्रभित्र भयो त, यो त हत्यारा त अहिले तपाईँहरूको अगाडि साबित त भयो त, भयो कि भएन?
रुनुहुन्छ नि, खोइ खोइ मामा खोइ मामा खोइ भन्छ नि मानिस रोक्छु भनेर।
नाटक त छुट्नु
होइन, विश्वास भन्दा पनि
त्यो खातेको गया घर होइन, मेरो घर चाहिँ।
कहिले
ए यो घर मेरो घर त गोर्खा हो।
किन मेरो बहिनीले स्वयम्भू बस्छौँ मेरो बहिनीले जति पिटेको थियो मैले पनि त्यति नै पिटेको थिएँ।
यो त मेरो छ्यामा ईश्वरीको घर हो नि। कहाँ त्यसको घर? त्यसले बनाउँदा त 8-9 लाख पनि परेको छैन। सबै शान्ति सेनाकोमा गएर 18, 19, 20 वर्षसम्म कमाएको सम्पत्तिले जोडेको घर हो यो मेरो छ्यामाले।
लात्ती खाइनँ कि मैले के हातै पिटाइनँ, उसले छुरी हानेन कि जति नै गरेको थियो। किनभने अब हामीले त्यस्तो अब जे हुनु भइहाल्यो। अझै मैले त्यो बाहिर दिन थुनाउ गर्दाखेरि मेरै दिदीले मैले निकालेर दुई जग्गा घरबाटमा जोडिदिउँ, मिलोस् राम्रो होस् भनेर अझ मैले त्यो सबै गरेको
मैले बनाएको घर भन्दै फुर्ती लाउँदै हिँड्छ, अझ लाज शर्म नभएको। हजुर हो, हामी ईश्वरी दिदीको घरमा हो।
त्यति बेला उहाँहरू केही समय मिलेर बस्न सक्नुभयो सक्नु भएन?
दिदी हो, दिदी उहाँ।
22 दिन मात्रै उनीहरू छुटेर आउँदा चाहिँ मिलेर बस्न सक्यो।
नयाँ नयाँ आएको हत्याराहरू सबै अनि किन हत्याराहरू सब मिलेका हो, मेरो मरेका हो तिनीहरू।
मिलेर नबसे बाहिर बाहिर त बस्ने गर्ने गर्थ्यो, तर उसले दिन रातै आएर पनि त्यसो ढोका खोलेको बेलामा उसले पिटेको पिटेको गर्ने, यता ढोकेर पिट्ने, यता ढोकेर पिट्ने, समाजलाई शुद्ध पनि
दिदीको घरहरू देखाएर फुर्ती लगाउँथ्यो कि।
गर्दिने
बुझ्नै पर्दैन हामीले।
कति समयदेखि उहाँहरू छुट्टिएर बस्नु भएको थियो? अलग भएको, अलिकति मनमुटाव भएको कति वर्ष अगाडि थियो?
मनमुटाव भएको त पोहोर असारदेखि
त्यहाँभन्दा अगाडि राम्रो थियो उहाँहरूको सम्बन्ध?
थिएन, त्यस्तो राम्रो त थिएन, तर त्यस्तो नराम्रो भन्दा त्यस्तो त थिएन। जे पनि हालेर हुने, यसो हिँड्ने डुल्ने बस्नेदेखि थियो।
अँ
तैपनि